मान्छेको जीवनमा जन्मदेखि या भनौँ गर्भदेखि नै तनाव सुरु हुन्छ। उमेर र परिस्थिति अनुसार तनावका प्रकारहरू फरक हुन्छन्। यही तनावलाई गहिरो रूपमा लिएर व्यवस्थापन यानि कि विसर्जन गर्न नसक्दा ठुल्ठुला घटनाहरू घट्न सक्छन्। यही तनावको कारण आफ्नो मनलाई कन्ट्रोल गर्न नसक्दा आत्महत्या गर्नेको संख्या पनि दिन प्रतिदिन बढ्दैछ। त्यसो भए तनावलाई विसर्जन कसरी गर्ने त? नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। तनाव व्यक्ति पछि फरक हुन्छ। व्यक्तिको स्वभाव अनुसार, व्यक्तिको नेचर अनुसार कुनै पनि घटना विषयवस्तुलाई कति गहिरो रूपमा लिने, कसरी लिने भन्ने कुरा फरक पर्छ। कुनै व्यक्तिहरूले कुनै पनि घटनालाई सामान्य रूपमा लिन्छन् र कुनै व्यक्तिहरूले त्यही घटनालाई एकदमै गहिरो रूपमा लिन्छन्, सोचिरहन्छन्, किन यस्तो भयो, कसरी यस्तो भयो, मेरै जीवनमा मात्र किन भयो। त्यही घटनालाई यति ठुलो बनाउँछन् कि त्यही कुराले डिप्रेसन र एन्जाइटी हुन्छ र व्यक्ति समाजबाट टाढा, सम्बन्धबाट टाढा, आफन्तबाट टाढा हुँदै एक्लो बन्न पुग्छ र आत्महत्याको स्थिति उसको जीवनमा आउँछ। त्यसो भए यो तनावलाई विसर्जन चाहिँ कसरी गर्न सकिन्छ? तनावलाई विसर्जन गरेर तनाव मुक्त भएर हामी कसरी जिउन सक्छौँ त? यो तनावलाई विसर्जन गरेर तनाव मुक्त भएर आफ्नो जीवनलाई सहज र सरल रूपमा कसरी अगाडि बढाउन सक्छौँ त? आउनुहोस् भिडियोलाई अगाडि बढाउँ। तनाव विसर्जन गर्ने पावरफुल 4 तरिकाहरूबाट। नम्बर 1, कुराकानी गर्ने। हो, हामीलाई के विषयमा तनाव भइरहेको छ त्यो विषयमा सकिन्छ तनाव दिने व्यक्तिसँग नै, सम्बन्धित व्यक्तिसँग नै कुराकानी गर्ने। यो विषयलाई तपाईले कसरी लिनुभएको छ, कसरी सोच्नु भएको छ, यो किन भयो, तपाईले सोचे जस्तो यो कुरा होइन। यसरी हामीले त्यो कुरालाई कुराकानीबाटै समाधान गर्न सक्छौँ। त्यो समस्या, त्यो तनावलाई राम्रोसँग गुड कम्युनिकेसन मार्फत सुल्झाउन सक्छौँ। कुरा गर्ने सिलसिलामा झै झगडा, हात हालाहाल पनि हुन सक्छ। त्यसैले सजगतापूर्वक संयम भएर त्यो विषयलाई गम्भीर रूपमा लिएर हेल्दी कम्युनिकेसन गरेर हामीले त्यो समस्यालाई समाधान गर्न सक्छौँ, तनाव बिसर्जन गर्न सक्छौँ। कुनै पनि कुराले हाम्रो मनमा गाँठो परिरहेको छ, हामीलाई दुखाइरहेको छ, हामीलाई पीडा दिइरहेको छ, तर त्यो कुरालाई हामीले बाहिर निकाल्न सकेनौँ, राम्रोसँग कम्युनिकेसन गर्न सकेनौँ भने त्यही कुराले हामीलाई डिप्रेसन, एन्जाइटीसम्म पुर्याउँछ। त्यसैले सकिन्छ सम्बन्धित व्यक्तिसँग कुरा गर्ने, सकिँदैन विश्वासिलो बुझ्ने थर्ड पर्सनसँग कुरा गर्ने र उसको मार्फत पनि हामीले तनाव बिसर्जन गर्न सक्छौँ। तनाव बिसर्जन गर्ने पावरफुल नम्बर 1 को टिप्स भनेको कुराकानी नै हो। नम्बर 2, तनाव रिलिज गर्ने। कतिपय अवस्थामा कतिपय घटनाहरू कुराकानीबाट हामीले सुल्झाउनै सक्दैनौँ, कुराकानी गर्ने वातावरण नै हुँदैन, कुराकानी गर्ने अवस्थै हुँदैन। त्यस्तो अवस्थामा पनि हामीले हाम्रो मनबाट, हाम्रो माइन्डबाट त्यो तनावलाई बिसर्जन गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले तनाव हुने विषय, किन तनाव भयो, कसरी तनाव भयो, तपाईँको मनमा के कुराले तनाव दिइरहेको छ, त्यो कुरालाई लेख्न सक्नुहुन्छ आफ्नो डायरीमा। मजाले ती कुराहरूलाई तपाईँले डायरीमा लेखेर तनाव रिलिज गर्नुभयो भने पनि तपाईँलाई हल्का महसुस हुन्छ, तपाईँको तनाव बिसर्जन हुन्छ। यसै गरी तपाईँलाई एकदमै पीडा भइरहेको छ, कन्ट्रोलै गर्न सक्नु भइरहेको छैन आफ्नो मनलाई भने तपाईँ रुन पनि सक्नुहुन्छ। रुन मन लागिरहेको छ भने एकदमै मजाले आँसु बगाएर रुन सक्नुहुन्छ। रोइसकेपछि पनि तपाईलाई हल्का महसुस हुन्छ, पीडा रिलिज भएको महसुस हुन्छ। यसरी पनि तपाईले तनाव रिलिज गर्न सक्नुहुन्छ, तनाव बिसर्जन गर्न सक्नुहुन्छ। लेखेर एक फेर तपाईले ती घटनाक्रमलाई पढ्दाखेरि पनि तपाईलाई आइडिया पनि आउन सक्छ, यसरी समाधान हुन सक्छ, ए यस्तो भयो, यसरी भयो भनेर तपाईलाई अर्कै खालको फिल हुन सक्छ। त्यसैले लेख्नु, रुनु पनि तनाव रिलिज गर्नु हो। यसले पनि तपाईको तनाव बिसर्जन हुन सक्छ। नम्बर 3, तनावको कारण पत्ता लगाउने। कहिलेकाहीँ हामीलाई तनाव भइरहेको हुन्छ, टाउको भारी भइरहेको हुन्छ, जिउ भारी भइरहेको हुन्छ, कोहीसँग बोल्नै मन लागिरहेको हुँदैन, एक्लो फिल भइरहेको हुन्छ, तर के कारणले मलाई यस्तो भइरहेको छ त्यो थाहै हुँदैन। हामीलाई समाजमा पनि घुलमिल हुन मन लाग्दैन, परिवारका कुनै सदस्यहरूसँग पनि बोल्न मन लाग्दैन, एकदमै एक्लै बस्न मन लाग्छ, तर किन यस्तो भयो भन्ने थाहै हुँदैन। यस्तो स्थितिमा हुनुहुन्छ भने तपाईले मलाई के कारणले गर्दा यस्तो भइरहेको छ त, मेरो सम्बन्ध बिग्रिरहेको छ कि, आर्थिक स्थिति कमजोर भइरहेको छ कि, अरू व्यवसायको टेन्सन छ कि, काम गर्ने क्रममा कुनै प्रब्लम आयो कि, कुनै व्यक्तिको कारणले प्रब्लम आयो कि, त्यो कारण पत्ता लगाउनुपर्छ। र जब तपाईले कारण पत्ता लगाउनुहुन्छ त्यसको समाधान पनि आउँछ। समस्या जब आउँछ त्यो सँगसँगै समाधान पनि आउँछ भनिन्छ। त्यसैले समस्यामा होइन, हामी समाधानमा फोकस हुनुपर्छ। कहिलेकाहीँ तपाईको साथी सर्कलमा नेगेटिभ पिपुल हुँदा पनि तपाईलाई तनाव हुन्छ। जतिखेर नेगेटिभिटी, नेगेटिभिटी, तनावका कुरा, तनावका कुरा, नेगेटिभ व्यक्तिहरूले तपाईको दिमागमा, तपाईको माइन्डमा तनाव भरिदिरहेका हुन्छन्। त्यसैले तपाईले तनाब बिसर्जन गर्ने, तनाव मुक्त हुने अर्को बाटो भनेको नेगेटिभ व्यक्ति तपाईको सर्कलमा छन् भने ती व्यक्तिबाट टाढा भइहाल्नु हो। र हामी अहिलेको यो सोसल मिडियामा यति कुरा दिमागमा भर्छौँ नि, फेसबुक खोल्यो अनेक थरी कुरा हाम्रो दिमागमा आउँछ, टिकटक खोल्यो अनेक थरी आउँछ, युट्युब खोल्यो अनेक थरी आइरहेको हुन्छ। हाम्रो दिमागमा कति हो कति के त्यो इन्फर्मेसनहरू, हामीले के सही के गलत, के हेर्ने के नहेर्ने, के सही हो के होइन त्यो छुट्याउनै सक्दैनौँ। अनि ती अनेक थरी इन्फर्मेसनले हाम्रो दिमाग गाजङ गुजुङ भइरहेको हुन्छ र हामीलाई तनाव फिल हुन्छ। त्यसैले हामीले आफ्नो लागि चाहिने के हो, तपाईलाई के सम्बन्धी जानकारी चाहिन्छ त्यो मात्र लिने, अनावश्यक कुरामा ध्यान नदिने। यसो गर्यौँ भने हाम्रो दिमागमा नेगेटिभ कुराहरू आउन पाउँदैनन् र हाम्रो माइन्ड खाली हुन्छ। जस्तै एउटा भाँडामा भरि सामान छ, त्यहाँ हामीले अरू सामान त भर्न सक्दैनौँ नि। त्यसै गरी हाम्रो दिमागमा पनि नेगेटिभै नेगेटिभ, तनावै तनाव छ भने हामीले पोजिटिभ कुरालाई भर्न सक्दैनौँ, त्यहाँ अलरेडी भरिसकेको हुन्छ। नेगेटिभ पनि छ, फेरि हामीले केही पोजिटिभ थप्यौँ भने पनि त्यहाँ गाजङ गुजुङ हुन्छ। त्यसैले तपाईँले आफ्नो दिमागलाई पोजिटिभ कुराले भर्नको लागि अलरेडी तपाईँको दिमागमा भएका नेगेटिभ कुराहरूलाई बिसर्जन गर्नुपर्ने हुन्छ। त्यसैले कारण पत्ता लगाउने, नेगेटिभ पिपुलबाट टाढा रहने, अनावश्यक इन्फर्मेसनहरू नलिने पनि तनाब बिसर्जन गर्ने राम्रो आइडिया हो। नम्बर 4, सन्तुलित दिनचर्या। आजको अस्तव्यस्त यो समाजमा भागदौडको समयमा बिहान उठेदेखि बेलुकासम्म हामी कहाँ मात्र पुग्छौँ, के के मात्र गर्छौँ, कुन बेला खाने, कुन बेला सुत्ने, कुन बेला के गर्ने, त्यसको सन्तुलित हाम्रो रुटिन नै हुँदैन। भागदौडको जिन्दगी हुन्छ। यसबाट हामी तनावग्रस्त भइरहेका हुन्छौँ। तर हामीले बिहानदेखि बेलुकासम्मको सन्तुलित रुटिन बनाएर समयमा उठ्ने, योगा मेडिटेसन गर्ने, सादा सन्तुलित भोजन खाने, आफ्नो कामहरू समयमा टकटक गर्ने, समयमा सुत्ने गर्यौँ भने हामी तनावमुक्त हुन्छौँ। त्यसैले हामीले हाम्रो रुटिन, डेली रुटिन सन्तुलित बनाउनु पनि तनाब बिसर्जन गर्ने सबैभन्दा राम्रो आइडिया हो। जब हाम्रो रुटिन सन्तुलित हुँदैन, अस्तव्यस्त हुन्छ, तिनै कुराबाट हामीलाई तनाव आइरहेको हुन्छ। टाइममा उठेनौँ भने हाम्रो काम एकदमै हतार हतार गर्नुपर्ने हुन्छ। एक घन्टा अगाडि उठेर बिस्तारै सकिने काम एक घन्टा पछाडि उठ्दाखेरि एक घन्टा अगाडिको काम पनि थपिन्छ र हामीलाई डबल लोड हुन्छ। त्यहीबाट हामीलाई तनाव सुरु हुन्छ। त्यसैले हामीले आफ्नो रुटिनलाई सन्तुलित बनाएर आनन्दले आफ्ना कामहरू गर्यौं भने हामी तनावमुक्त हुन्छौँ र हाम्रो तनाव विसर्जन हुँदै जान्छ र हामीले पोजिटिभ कुराहरूलाई दिमागमा भर्दै आफूलाई पोजिटिभ वेमा अगाडि बढाउन सक्छौँ। हजुर, आजको भिडियोमा मैले तनाव विसर्जन कसरी गर्न सकिन्छ त भन्ने चारवटा आइडियाहरू सेयर गरेँ। हजुरलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। अर्को यस्तै यस्तै मोटिभेसनल जीवन उपयोगी भिडियोहरूमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।